5 वर्ष भयो।
आज त म पनि बोक्न
त्यसै झन् 18 हुन्छ। 4-5 वर्ष भयो हामी एकजना बुवालाई चाहिँ सधैँ हेर्ने गर्छौँ, सधैँ माया ममतासँगै उहाँलाई चाहिँ दसैँ तिहार विभिन्न चाडपर्वमा चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र उही बुवालाई चाहिँ सहयोग गर्नको लागि हामी जाँदैछौँ। यता होला, तल्लो होला, तल्लो त्यसो त होइन होला, तल्लो होला त नसोधौँ ल, तल्लै होला कि। हामी गोपाल बुवाको लागि चाहिँ सहयोग लिएर जाँदैछौँ गाइज होइन। हेलो, यहाँ आँखा नदिने बुवा हुनुहुन्छ नि, त्यहाँ जाने बाटो यतै हो, यता हो। भइसक्यो।
यसले थकायो यसले।
कसलाई त्यो गोरुङ त किन त कस्तो अझ बुढीलाई बोकाइदिएको कि। अब कहिले बोक्नुपर्छ मान्छे, यस्तै बोक्नुपर्छ। ओइ, सधैँभरि चाहिँ हामीलाई धेरैले गाली गर्नुहुन्छ, नाटक गर्छन् अनि भिडियो बनाउँछन्, पैसा कमाउँछन् भन्छन्, तर कहिलेकाहीँ हामी चाहिँ यसरी ल किन ढोकिदिएको बा, किन ढोकिदिएको त बुहारीलाई नि?
पर्दैन भन्दा नि हामी ढोक्नु हुँदैन, पर्दैन भन्दा नि ढोक।
बुवा हामी अब जान्छौँ बा है, ल ल बस है नानी, ल बाई बाई।
नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु साथीहरू। म चाहिँ घर आइसकेँ, तर चाहिँ म तमघास गएको चाहिँ माइत गएको चाहिँ 9 दिन भएछ। 9 दिनको दिन चाहिँ घर जान हुन्न रे भन्ने छ नि त। मलाई फेरि बाटोमा आएपछि बल्ल थाहा भयो आज 9 दिन भएछ म तमघास गएको भनेर। अनि फेरि मम्मीलाई फोन गरेको, मिसिन हुन्न भन्ने कुरा गर्नुभयो। अनि 9 दिनको दिन त जानै हुन्न रहेछ, जानै हुन्न भन्ने मैले पनि सुनेको थिएँ। त्यही भएर मम्मीलाई फोन गरेको, अब मिसिन हुँदैन रे के रे भन्नुभयो। त्यही भएर चाहिँ म यता हाम्रो घरभन्दा यतापट्टि, हाम्रो घरभन्दा तलपट्टि दिदीकोमा बसेको छु। हाम्रो कपिला दिदीको, मेरो जेठानी दिदीको दिदीको घर बसेको छु। कि त रात परेपछि जान्छु होला आज, कि त भोलि बिहानै जान्छु। त्यही भएर हामी यहाँ आइसक्यौँ। अनि आज चाहिँ हामी चाहिँ खतरा एउटा बुवालाई सहयोग गर्न गएको छौँ साथीहरू। त्यो भिडियो हेरिदिनु होला। आज चाहिँ रमाइलो नै भयो उहाँ बुवालाई देखेर। आज चाहिँ यस्तै यस्तै भिडियो राखेको छौँ, हेरेर माया गरिदिनु होला। ल अब चाहिँ भिडियो यहाँबाट सुरु।
गाइज हामी चाहिँ यति बेला हाम्रो चाहिँ आफ्नै बुबा जस्तो सम्झेर चाहिँ हामीले करिब 4-5 वर्ष भयो
आज त म पनि बोक्न
त्यसै झन् 18 हुन्छ। 4-5 वर्ष भयो हामी एकजना बुवालाई चाहिँ सधैँ हेर्ने गर्छौँ, सधैँ माया ममतासँगै उहाँलाई चाहिँ दसैँ तिहार विभिन्न चाडपर्वमा चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र उही बुवालाई चाहिँ सहयोग गर्नको लागि हामी जाँदैछौँ। यता होला, तल्लो होला, तल्लो त्यसो त होइन होला, तल्लो होला त नसोधौँ ल, तल्लै होला कि। हामी गोपाल बुवाको लागि चाहिँ सहयोग लिएर जाँदैछौँ गाइज होइन। हेलो, यहाँ आँखा नदिने बुवा हुनुहुन्छ नि, त्यहाँ जाने बाटो यतै हो, यता हो। भइसक्यो।
यसले थकायो यसले।
कसलाई त्यो गोरुङ त किन त कस्तो अझ बुढीलाई बोकाइदिएको कि। अब कहिले बोक्नुपर्छ मान्छे, यस्तै बोक्नुपर्छ। ओइ, सधैँभरि चाहिँ हामीलाई धेरैले गाली गर्नुहुन्छ, नाटक गर्छन् अनि भिडियो बनाउँछन्, पैसा कमाउँछन् भन्छन्, तर कहिलेकाहीँ हामी चाहिँ यसरी ए बाटो यतै जाने हो नि? हान्छन् र? ल उता ठ्याक्कै तल जानु रहेछ कि रहनु? तल त जानु रहेछ नि गाडी। फर्काउनुहोस् ल, सधैँ गाली गर्नुहुन्छ।
खुट्टा चिप्लेको
स्यान्डल के लगाएको त अनि सुन्नु नि।
तपाईँ चिप्लेमा हो।
म त किन, म जति चिप्ले नि म ट्याक्कै टेक्छु। दुईवटा पुरा चामल, लत्ता कपडा, नुन तेल चिनी चियापत्ती गरेर चाहिँ हामीले करिब 15,000को सामानहरू लिएर चाहिँ बाको घरमा जाँदैछौँ गाइज होइन। उहाँ एकदमै खुसी हुनुहुन्छ, हामीलाई आशा छ। कुसुमले चाहिँ जहिले हाम्रो यो गोपाल बुवालाई चाहिँ म आफ्नो बुवा जस्तो लाग्छ भनेर चाहिँ भनिरहन्छन्। त्यही भएर चाहिँ मैले यिनलाई चाहिँ जहिले म यो बुवालाई सहयोग गर्दाखेरि चाहिँ जहिले यिनलाई लिएर आउँछु।
मलाई खतरा माया लाग्छ कि त्यो बुवा।
किन माया लाग्छ खासमा? किन माया लाग्छ?
अस्ति आउँदाखेरि के बिचरा उता माथि
माफ गर्न
मलाई त्यो कल देख्दाखेरि यस्तो नमजा लाग्यो नि, त्यो के यस्तो गरेर पुरा आँखा नदेखे पनि क्या देखे जस्तो गरेर तपाईँहरू टोलाइराख्नु क्या तपाईँले बुवा भन्दाखेरि कस्तो मजाले ए भन्नुहुन्थ्यो नि त, कस्तो माया लाग्यो साँच्चै।
कस्तो नमजा? हजुर भन्नुहुन्छ होइन? सुन्तला, my God, सुन्तला
बिचरा
बुवा के लाउनु ह? छोरी आउनु भएको रहेछ।
आइथियो अनि भर्खर
ए हेलो, सन्चै हुनुहुन्छ? दुब्ला हुनु है छोरी त पुरै।
यहाँ जस्तो हुन्छ त। अन्त
के खोज्नु छ? के खोज्नु भएको छ भन्नु त? छोरीलाई फेरि पुरै पोको खोज्नु। ठिकै छ।
नानी कहाँबाट त
के अरे
नानी
कहाँ लाने?
तर
ल बाला लिएर आउने मलाई झन् लिएर जाने मारे के भनेको यस्तो?
ना जानुहुन्छ
बाला अलग्गै दिन्थ्यो तपाईँले त। तपाईँको लागि होइन, बाबाको लागि। तपाईँ त बिहा गरेर जानुभयो होइन र? हेर्नु त बा, तपाईँले
तातो चाहियो मेरो बुवालाई त झन्, बुवालाई जाडो हुन्न।
ल अलि लाउनु है, अलिक फर्केर लाउनु है, हुन्छ? तपाईँले लिएर आउनु भएन बुवालाई? तपाईँ आउनु भयो भने थाहा भयो त, तपाईँलाई लिएर आउँथ्यौँ के अरे?
अब भन्नु सक्नु
उहाँ के ल्याइदिनुहुन्छ चामल?
फेरि आउँदाखेरि ल्याइदिनु है
हुन्छ हुन्छ,
मान्छु रे।
कहिले आउनुहुन्छ अब? यहाँ राख्नुहोस् त पहिला, ल यहाँ राख्नुहोस्, अहिले आउनु हुन्छ? हुन्छ? तपाईँ आउनुभयो भने थाहा भयो त लिएर आउँथेँ नि मैले। यस्ता मान्छे।
अस्ति ल्याइदिनु थियो, प्यालो जाएको छ हो भनेर भन्थे, त्यहाँबाट प्यालो छ भन्थे, मलाई अलि उ भयो।
हजुर
बुवालाई टोपी लगाइदिनु,
पहिले यहाँ राख्नुहोस् त, पहिले यहाँ राख्नुहोस्, यहाँ
तपाईँलाई त हुन्न यो त।
यहाँ यहाँ यहाँ
यहाँ भुइँमा राखिदिएको।
मलाई त
यहाँ पहिले राख्नु।
ल्याउनु यहाँ,
ए कहिले आउनुभएको हो तपाईँ? आज आउनुभएको? के लिएर आउनुभएको त? केही ल्याउनु होइन, यसलाई पटाएर राखौँ होइन।
ल्याउनु यो।
अनि चाहिँ बालाई खासमा त तपाईँ त हिँड्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ होइन। बा घर बस्नेलाई कसैले ल्याइदिन्नन्, न तपाईँले ल्याइदिनुहुन्छ न छोराले ल्याइदिन्छन्, त्यही भएर हामीले ल्याइदिएको के कुरो बुझ्नुभयो?
अस्ति फोन गरेको भनेर
डाँडा कटेर आउनुको हाम्रो घर
आउने कहिले आउनु? चामल नलैदिनु है बाको है,
मामा पऱ्यो अरे लोको नानी
अहिले लु जाने हो त्यो।
के अरे चामल नलैदिनुलाई हामीले गाली गर्छौँ फेरि यहाँ बाला के।
हिँड्न।
दर्शकमा हेर्नुहोस्,
कोहीले ल्याइदिएको चामल खानु, कोहीले ल्याइदिएको चामल खानु।
बुवाले चाहिँ यसरी खाना पकाएर खानुहुन्छ। यहाँ चामल त मस्तै रहेछ बुवाको। हामीले चाहिँ यहाँ अरू बाँकी सामान चाहिँ के पकाएको यो?
भिजाएको हो यो।
किन भिजाएको त? सहयोगले चाहिँ हामी के सामान दिइसक्यौँ।
लाइट छैन यहाँ।
अनि चामल बोरो एउटा बोरो लगेर जाँदा के हुन्न, अरू सामान चाहिँ नलैदिनु ल, हुन्छ? हुन्छ बा, एउटा बोरो चामल दिने उहाँलाई, झेलाको दिने। यो हो, यो चामल चाहिँ लिएर जानु ल, हुन्छ?
उहिले।
अँ हुन्छ, अरू नलाउनु ल फेरि है। है भित्र आउनु बा, भित्र आउनु भयो। ए के भनेको?
दाल छैन।
दाल छैन? दाल त नलानु होला, दाल त यहाँ छैन हाम्रो। हजुर
नगराई ऊ फेरि
त बोल्ने मेरो बुढी हो के, चिन्नु भयो?
किन
त्यो नचलाइदिनु न, तातो हुन्छ कि।
नचलाएको
दिनु भयो, म लगाइदिन्छु बरु।
माथि लगाइदिन्छु।
दिनु, म लगाइदिन्छु।
भो
दिनु क्या, केही हुन्न।
छोरीले फेरि काटेर लाने नि कपडा।
त्यो नचलाउनु, मजा लगाइदिनु क्या। दिनु त, म लगाइदिन्छु।
खुट्टा सुन दिन्छु।
दिनु, केही हुन्न।
के हुन्न?
अब नदेखेसी नसकेसी के गर्ने बुवा? ल्याउनु खुट्टा।
अरूले पनि हुन त हो के बुहारी अस्ति पनि पर्नु हो, छोरी अस्ति पनि पर्नु हो।
हो
कति चिसो हो खुट्टा। ए बुवालाई मजा नआउँदो रहेछ क्या।
तान्ने लाग्ने
हुन्छ
हुन्छ हुन्छ, ठुलो ल्याइदिएको सबैभन्दा।
मजा
तातो खानु बा मजा। टोपी थियो थिएन बा तपाईँसँग?
किन
थियो।
थियो हो।
ल्याउनु अर्को।
यो टोपी अलि टाइट भए तन्किन्छ बा
मलाई यस्तै ल्याइदिनु।
टोपी। हुन्छ
यस्तै।
यस्तै। ए तपाईँसँग टोपी छैन? ए अब तपाईँ यहाँ नआएको थाहा, यहाँ आएको थाहा भएन, त्यही भएर केही पनि नल्याएको को है। अब आउनुहुन्छ अनि थाहा भयो होइन, नआए पनि तपाईँलाई यहाँ केही छोडेर जान्छ हुन्छ।
छोरा जाने ल, बुढाले भन्नुहुन्छ कि छोरा चाहिँ गएको हुन्थ्यो अरे हुनुहुन्थ्यो कि।
बुढाले, तपाईँको बुढाले? ए ल बा, अहिले हामी जान्छौँ है। सुन्तला कसले टिपिदिन्छ त त्यसमा? ल ठिक।
कान्छी
ए ल बुवा, म सुन्तला टिप्छु है, सुन्तला टिप्छु मैले।
हवस् हवस् टिपेको छु।
टिप्नु भएको तपाईँले? तपाईँले टिप्नु भएको र टिप सुन्तला?
टिपेको छैन मैले त।
ए म टिप्छु है।
मैले अब यो सुन्तला फल्न लागेको 4 वर्ष भयो, 5 वर्ष भयो।
ल चाहना पऱ्यो नि त सुन्तला त, किन? काँचो त लाग्छ, पुरै पाकेको रहेछ। किन ढोकिदिएको बा? किन ढोकिदिएको त बुहारीलाई नि?
ए
पर्दिन भन्दा नि हात ढोक्दिन, पर्दिन भन्दा नि ढोकिदिनु भयो।
होइन खुट्टा खुट्टा गोडा सानो
ए अघि जुराब लगाइदिएर।
हामीलाई त हाम्रो बुवा नभएर बुवा जस्तो लागेर पो गरेको के अरे।
भयो भने त
मेरो पनि बुवा हुनुहुन्न अनि उनको पनि बुवा छैनन्, त्यही भएर हामीले चाहिँ बुवालाई आफ्नो बुवा जस्तो गरेर हेर्न पर्छ भन्छ नि यिनले।
हजुर भन्नुहुन्छ। उहाँको दय छ, माया छ।
उहाँ कोठामा उहाँ तपाईँको फोटो सजाएर राखेको छन्।
राख्नु राख्नु राख्नु, म मरे पनि
ए बुवा त्यस्तो बोल्ने होइन,
फल्ने ठाउँको भनेपछि कसै कसैको माया।
हजुर चिप्लो छ भाइ, पख है भाइ। ल यहाँ टेका टेका टिपिन्न, म यहीँ छु त। हो त्यो, हो त्यो खिलमा टेका त, खिलमा।
के डर छ?
हो त्यो टाइपको। ल खिलमा कसले भच्काइदियो यहाँ?
नटेर गर।
ए कति राम्रो खान के नि खुच्ची न। सुन्तला सुन्तला खान्छौ, सुन्तला खान्छौ, खान्छ सुन्तला, खान्छ खान्न सुन्तला?
के बोल्दैन नि, के बोल्दैन नि भने।
बोल्दैन। हो त यता ल्याऊ त मलाई।
आफै बिहा गर्नु पो।
ल बुवा हामी अब जान्छौँ भयो है। ल ल बस है नानी, ल बाई बाई बा।
Bye bye.
ल हामी चाहिँ जान लाग्यो गाइज होइन, सुन्तला खाइयो, बुवालाई सहयोग गरियो, अब जान लाग्यो।